बन्छ क्या। अब चाहिँ बालेन शाहले यस्तो खतरा डिसिजन ल्याउनु भएको छ कि अब ल हेर्नु गाइस, यहाँ
देशको रक्षा गर्ने जति सब चुकिया छन्, नेता जति सबै चोर देश लुटी छन्, आमाको साडीमा कटु सोची मुतिराछन्, खाने बेला एक गर्ने बेला फुटिराछन्, नाङ्ग्रेस नेपाले नाउवादी सबै मिली घुमी देश खाउँ बाढी, हामी सधैँ चिलिम फुकी जस्तो केस निबिगारी, सस्तो साडी महँगो गाडी, कानुन कायदालाई नाङ्गो बाङ्गो पारिँदै उगारी, नारीमा कुमारी।
फोहोर खाएर अब लगेर खन्याइदिएछ क्या। ल भाइ फोहोर खन्याइदिएछ क्या। अब
देशको रक्षा गर्ने जति
सडक विभागको अगाडि चाहिँ, अफिस अगाडि भनौँ न, त्यो अगाडि चाहिँ अब बालेन शाहले फोहोर लगेर खन्याइदिएको छ।
सब चुकिया छन्, नेता जति सबै चोर देश लुटी छन्, आमाको साडीमा कटु सोची मुतिराछन्, खाने बेला एक गर्ने बेला फुटिराछन्, नाङ्ग्रेस नेपाले नाउवादी सबै मिली घुमी देश खाउँ बाढी, हामी सधैँ चिलिम फुकी जस्तो केस निबिगारी, सस्तो साडी महँगो गाडी, कानुन कायदालाई नाङ्गो बाङ्गो पारिँदै उगारी, नारीमा कुमारी। देशको रक्षा गर्ने जति सब चुकिया छन्, नेता जति सबै चोर देश लुटी छन्, आमाको साडी
सडक विभाग होइन, काठमाडौँ। ठिक छ, यो एकदम यो सडक विभागको अगाडि चाहिँ बालेन शाहले विकासको फोहोर धुलो भयो भनेर एकदम खन्याइदिएको छ। अब यस्तो खतरा एक्सन लिनु भएको छ कि अब सोचेर अब बाल छ, अब चाहिँ केही विकास हुन्छ क्या,
साडीमा कटु सोची मुती।
अझै विकास हुनुपर्छ यस्तै गरी होइन। तर यस्तो समन्वय गरेर चाहिँ अगाडि बढ्नुपर्ने हो। तर यसलाई एकदम एक अर्कालाई अलिक रिस देखाएको भए होइन, दुइटै एउटै सम्झौता गरेर गए चाहिँ एकदम राम्रो हुन्छ। तर यस्तो अब एक अर्कामा रिस त हुने नै भइगयो यस्तो भएपछि होइन। त्यही भएर बालेन सरको डिसिजन पनि कहीँबाट ठिक त छ, तर केही हिसाबमा चाहिँ अब रिस हुने भयो एकअर्कामा होइन, त्यो भयो। अनि ठिक छ, यस्तो गर्नुपर्छ, तर बारम्बार के छ अब त्यो कुरो चाहिँ थाहा भएन होइन। तर अब चाहिँ देश विकास हुन्छ क्या जस्तो लाग्छ अब।